देशमा नेपाल सरकारले कोरोना भाइरसको महामारीको संक्रमणबाट बच्नको लागि आफ्नो देशका जनताहरूलाई बचाउनुपर्छ भनेर अन्तिम विकल्पको रूपमा लकडाउन गरेको छ र तेस्रो चरण अन्तर्गत आज 15 दिन पुगेको छ लकडाउन गरेको। यो समयमा के कस्तो खालको स्थिति रहेको छ भन्ने बारेमा हामीले विभिन्न निकायका विभिन्न व्यक्तित्वहरूसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी गरिरहेका छौँ र यसैबीच यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रियसभा सदस्य तथा सांसद रामनारायण बिडारी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। रामनारायणजी, हेलो।
हजुर हजुर,
माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जस्तो अहिले तेस्रो चरणको लकडाउन पनि सुरु भयो नेपालमा महामारीको संक्रमणबाट बच्नको लागि भनेर, यो 15 दिनको समय अवधिलाई यहाँले कसरी हेरिरहनु भएको छ? अहिले नेपाली नागरिकहरूको स्थिति र नेपालको सम्पूर्ण राष्ट्रकै बारेमा भन्नुपर्दा।
अरू सबै जनतालाई अलि सुसूचित गर्न राम्रोसँग सकिएको रहेनछ। लकडाउन भनेको के हो, लकडाउन भनेको बेलामा के के गर्न हुँदैन भन्ने कुरा स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय तहका ठुलो महत्त्वपूर्ण भूमिका हुनुपर्ने, त्यो नभएको कारणले गर्दा क्वारेन्टाइनमा बस्न नमान्ने, बसेका मान्छे भाग्ने, विदेशबाट, भारत सहितको विदेशबाट आएका मान्छे सेल्फ क्वारेन्टाइन पनि नबस्ने, बसेको मान्छे कहाँ कहाँ छन् भनेर सरकारसँग रेकर्ड पनि नहुने, लाखौँको सङ्ख्यामा इन्डियाबाट नेपालीहरू रातारात आउने, विभिन्न नाकाहरूबाट छिर्ने भएको कारणले गर्दा यो सङ्क्रमण अलि बढ्दो छ भन्ने विज्ञहरू बताउँछन्।
ओहो। ओके, अब यही समयमा तपाईँ आफै पनि दुई तिहाईको सरकारभित्र हुनुहुन्छ, त्यसै गरी तपाईँ आफै पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ। तपाईँहरूको तर्फबाट गरिएको पहल चाहिँ के भएको छ त? जस्तो तपाईँ आफैले यति बेला चाहिँ अस्वीकार गर्नुभएको छ कि सरकारको तर्फबाट राम्रोसँग जनतालाई सुसूचित गर्न सकिएको छैन भनेर।
अब बल्ल सरकारलाई होस खुल्या छ। हिजोको निर्णयबाट चाहिँ अलिकति सरकार अगाडि बढेको देखिन्छ। खास गरी सरकारले गर्न नसकेको अब यो 15 दिनभित्रमा, यो 10 दिन, 15 होइन 10 दिनभित्रमा गर्नुपर्ने काम चाहिँ उपकरणहरू पर्याप्त मात्रामा ल्याउन पर्ने, किन्नुपर्ने र उपचारको निम्ति अस्पतालहरूको चाहिँ नि तयारी गर्नुपर्ने। यो लकडाउनको बेलामा जनताले त घर बस्ने पर्यो, सरकार चाहिँ घर बस्ने परेन। सरकार चाहिँ सुरक्षित भएर उसले सबै तयारी गर्नुपर्ने हो। त्यो तयारीको काम बल्ल घाम लाग्यो जस्तो छ सरकारलाई।
ओके, अब यही बीचमा नि मेडिकल उपकरण खरिदको विषयमा यति धेरै विवाद भइरहेको छ अहिले पनि, यो विषयमा तपाईँ के भन्नुहुन्छ? सरकारको आलोचना सर्वाधिक भयो यति बेला चाहिँ, विशेष गरी आफ्नो नागरिकलाई ज्यान बचाउने उपकरण खरिद गर्ने बहानामा यति बेला चाहिँ एकदमै भ्रष्टाचार भयो, एकदमै गर्न नहुने काम भयो भनेर स्वास्थ्य मन्त्री लगायतका सरकार सम्पूर्णको आलोचना भएको छ।
भ्रष्टाचार भन्ने कुरा झट्ट देखिँदैन। भ्रष्टाचार गरेपछि गर्ने काम गर्यो भने भ्रष्टाचार भएछ कि भनेर अनुमान गर्ने हो। अहिलेको सरकारका मन्त्रीहरूको ढङ्ग नपुग्या हो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले पास्ट is past, बितेको कुरा बित्यो। अब त्यसैमा झुत्ती खेलेर विपक्षी, सरकार विरोधी अथवा सरकारका पक्षहरू लागिराख्नु अहिलेको समय सान्दर्भिक हुँदैन।
ओहो।
त्यसैले अहिले सबैजना जुटेर यो महामारीको विरुद्धमा गर्नुपर्ने भूमिका गर्नुपर्ने छ। यो महामारीको भूमिका सल्टिसकेपछि अनि त्यसपछि कहाँ कहाँ को कोले के के गल्ती गरेका थिए त्यो हेर्ने विषय हुन्छ। र यसलाई चाहिँ नि अब मैले पनि उल्झाइरहनु उपयुक्त हुँदैन। झट्ट हेर्दा गल्ती भएको देखिन्छ, झट्ट हेर्दा बेठिक भएको देखिन्छ। अब यो बेठिक बाध्यताले गरेको हो कि नियतवश गरेको हो भन्ने कुरा चाहिँ छानबिनको विषय हो।
ओके, अब यही बीचमा जुन मेडिकल उपकरण खरिदको विषय रहेको छ, अब अहिले नेपाली सेनालाई दिने विषयमा पनि चरम विवाद रहेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब नेपाली सेना व्यापार गर्ने, ठेक्कापट्टा गर्ने काममा प्रयोग हुने चिज होइन।
तर हाम्रो संविधानले एउटा कुरा व्यवस्था गर्यो, विपदको बेलामा सेना प्रयोग गर्न सकिन्छ भनेर संविधानमा व्यवस्था गर्यो। यो विपदको बेला चाहिँ हो। यस्तो बेलामा उसले चाहिँ नि व्यापारको दृष्टिकोणले नगरिकन, ठेक्काको दृष्टिकोणले नगरिकन विपद सल्ट्याउनको निम्ति काम गर्नको निम्ति सरकारले लगायो भने गर्नुपर्छ। तर त्यसमा एउटा समस्या देखिन्छ। सबै जनताले चाहिँ नि आशंका गरेको कुरा पनि के छ भने अख्तियारले तत्काल निकायहरूमध्ये सेना पनि पर्दछ। त्यसो भएको हुनाले एउटा अदालत पर्दछ। त्यसो भएको हुनाले सेनाले चाहिँ नि यो गर्छ कि भन्ने मान्छेको आशंका हो। गर्यो भने सेनाको छविमा खलबल लिन्छ। त्यसो भएको हुनाले सकेसम्म नगर्नु पर्ने हो। तर महामारी लाग्यो, सरकारले चाहिँ नि प्राप्त गर्न सकेन अथवा सरकारले गरेका कुरा अरू विपक्षीहरूले पत्यार गरेनन्, तिनीहरूले विरोध गरे र त्यो विरोध हो कि हो कि जस्तो देखिएर जनतालाई पनि प्रभाव पर्न थाल्यो भने यो बाध्यताको वशमा गर्नुपर्ने काम हो। त्यसमा गर्दाखेरि रक्षा मन्त्रालय गृह मन्त्रालयको अधीनमा गर्नुपर्दछ। त्यो कुरा सायद सरकारले गरेको होला।
सरकारले गरेको होला भन्नुहुन्छ, तपाईँहरू आफै पनि सरकारमा हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ नेपाली सेनालाई दिनु अहिलेको लागि उपयुक्त थिएन मेडिकल उपकरण?
नदिएको भए अथवा आफैले गरेको भए राम्रो हुन्थ्यो, अलि पहिला नै गरेको भए राम्रो हुन्थ्यो।
ओके।
यो सुरुदेखि नै चाइनाबाट सुरु भएपछि नै जब अमेरिकातिर चाहिँ नि अलिअलि चाहिँ नि हल्ला गर्न थालिसकेपछि नै नेपालले तयारी गरे भए हुन्थ्यो। अब अहिले नेपाली चाहिँ नि ठेक्का टेन्डर लगाएर गर्न पनि नभ्याउने र नसक्ने, सेनालाई पनि नदिने, अनि महामारी आएको कुरा चाहिँ रमिता गरेर बस्ने त भएन होला। त्यसो भएको हुनाले बाध्यात्मक परिस्थिति पर्यो भने गर्न सकिने हो। सामान्यतया यो गर्नु राम्रो होइन।
भनेपछि अहिले बाध्यात्मक परिस्थिति होइन, अहिले सामान्य परिस्थिति नै हो नि अहिलेको समयसम्म त।
हो, 10 दिन बाँकी छ। ल, मैले चाहिँ तपाईँलाई अन्दाज गरेको ठ्याक्कै त अब म विज्ञ पनि होइन, होइन। 10 दिनभित्रमा यो सरकारले सामान कसैबाट कतै गरी ल्याइसक्नु पर्यो। त्यो बेलासम्म नेपालमा धेरै मात्रामा रोगी आइसकेका हुन्छन्। भेन्टिलेटर बेगर नेपालीलाई लाग्यो भने बाँच्न सक्दैनन्। भेन्टिलेटर नेपालमा छैन, साह्रै थोरै छ। भेन्टिलेटर अहिले किन्न पनि पाइन्न, किन्दा पनि समस्या छ। त्यस कारणले प्रत्येक देशमा भएका राजदूतहरूलाई भनेर प्रत्येक देशको राजदूतबाट दुई चार, दुई चारवटा, दुई चारवटा, पाँचवटा, छवटा, 10वटा गरी जम्मा गरे भए नि हुन्थ्यो। त्यो पनि गर्न सकेको अवस्था छैन। त्यसो भए
तपाईँहरूले सुझाव दिनु भएन त?
सुझाव त दिएको हो। अब तपाईँले मलाई सोध्नुहुन्थ्यो नि, तपाईँहरू त सरकार भन्नुहुन्थ्यो। अब सरकार त मेरो मात्रै होइन, तपाईँहरूको पनि हो। तर म र तपाईँमा अलिकति फरक के छ भने तपाईँ त्यो पार्टीमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न, म चाहिँ त्यो पार्टीमा संलग्न छु। अब पार्टीको आज मिटिङ बस्छ भन्ने मैले सुनेको छु। आज मिटिङ बसेर पार्टीले पनि सरकारलाई निर्देश गर्छ। पार्टीले अहिले पार्टी पनि चाहिँ त्यति सक्रिय भएको देखिएको छैन। नेकपा कता गयो भन्ने प्रश्न पनि उठ्या छ।
त्यही त, तपाईँ पनि एकदमै अब संसदमा एकदमै बुलन्द आवाज, हरेक कुराको विषयमा खबरदारी गर्ने मान्छे यति बेला चाहिँ चुप लाएर घरमै बसिरहनु भयो भन्ने कुरा पनि आइरहेछ नि त, होइन?
गरेको छैन, मैले चुप लागेको छैन। अब मैले गर्न सक्ने कुराहरू लकडाउन भनेको छ, म बाहिर भाषण गर्न जाने कुरो भएन। मैले माननीय मन्त्रीजीहरूलाई, माननीय नेता के अरे आदरणीय कमरेड नेताहरूलाई आफ्नो गच्छे अनुसार, हैसियत अनुसार भन्ने कुरा भनेको छु र सामाजिक सञ्जालमा पनि मेरा कुराहरू प्रष्ट रूपमा राखिराखेको छु।
तपाईँले त सामाजिक सञ्जालमा राहत दिनेहरूलाई बढी गाली गरिरहनु भएको छ नि त, अहिले यस्तो महामारी विपदको समयमा यो कुरामा पनि धेरैले गुनासै गरेका छन् त।
त्यसमा तपाईँको मैले गाली गरेको भन्दा नि त्यसलाई मैले सचेत गराएको हो।
असन्तुष्टि।
अघि मैले के भनेको भने एकजना मान्छेलाई या 10जना मान्छेलाई एउटा टोलमा गएर राहत दिनको निम्ति 25-30 जनाको हुल भएर जाने, 50-60 जना 100 जना मान्छे जम्मा गर्ने अनि त्यहाँ चाहिँ राहत बाँड्ने काम गरेको त लकडाउनको विरुद्धमा हो नि। लकडाउन त राज्यको नीति हो नि, अहिले सरकारको नीति मात्रै होइन नि हो, पक्ष विपक्ष सबैको राष्ट्रको नीति हो नि, WHO को चाहिँ नि आह्वान हो नि हो।
ओहो। ओहो।
त्यसो भएको हुनाले यस्तो कुरामा पनि बुद्धिजीवी भनाउँदाहरू, नेता भनाउँदाहरू, जनप्रतिनिधि भनाउँदाहरूले त्यस्तो काम गर्नु हुँदैन है, तिमीहरूले दिनुपर्ने तरिका छ त भनेर मैले तरिका सिकाइदिएँ। अब मैले भनेको तरिका के छ, यो गाउँमा को गरिब छ भन्ने कुरा माननीयलाई, मन्त्रीलाई थाहा हुँदैन, त्यो गाउँको वडा सदस्यलाई थाहा हुन्छ।
ओहो हो हो हो।
वडा सदस्यलाई चाहिँ नि परिपत्र गरेर नाम ल्याऊ भन्नु पर्यो, उसले नाम दिन्छ।
त्यही त अहिलेसम्म हो।
त्यो
अब यो सरकार स्थायी भएको पनि अब 3 वर्ष पुग्न लागिसक्यो होइन। यही बिचमा अहिलेसम्म पनि सरकारले चाहिँ आफ्नो जनप्रतिनिधिहरूलाई एउटा आफ्नो क्षेत्रको लगतसम्म पनि सङ्कलन गर्न नलगाएको भनेर सरकारकै यति बेला चाहिँ यो विपद महामारीको रूपमा चाहिँ एउटा जुन आउँदैछ एउटा घटना भनौँ होइन, यो बेलामा चाहिँ धेरै आलोचना भइरहेको छ क्या। यो कुरामा चाहिँ कसरी?
हो, ठिक छ। सरकारलाई आलोचना गर्नु स्वाभाविक हो, तर अहिले सरकारको आलोचना मात्रैले पुग्दैन, सक्रिय आफू पनि हुनु पर्यो सबैजना।
ओहो। ओहो।
त्यस कारणले वडा सदस्यहरूलाई सक्रिय बनाएर वडा सदस्यले तोकेको मान्छेलाई नगरपालिका वा गाउँपालिका मार्फत सामान ट्याक्क ट्याक्क पुर्याइदिनु पर्यो वा त्यो व्यक्तिलाई समय र दिन तोकेर लिन आउन फलान ठाउँ भन्नु पर्यो, अरू मान्छे आउन दिनु भएन, रोक्नु पर्यो।
ओहो। ओहो।
त्यसो गरेन भने लकडाउनको चाहिँ नि विरुद्ध भयो भनेर मैले भनेको सामाजिक सञ्जालमा मैले त्यो पनि भनेको छु र तरिका पनि बताएको छु।
ओहो।
मैले लेख लेखेर बताएको छु, मैले तपाईँहरूको जस्तै मिडियामा पटक पटक गएर बताएको छु। अब मेरो अहिलेको क्रिया त्यही नै होला जस्तो लाग्छ, मेरो हैसियत अनुसारको मैले गरेकै जस्तो लाग्छ।
जस्तो अब अहिले यही समयमा लकडाउनको समयावधिमा स्वास्थ्य कर्मीहरूले उपकरणकै कारणले गर्दाखेरि उपचार गर्न नमानेको, निजी अस्पतालहरूले चाहिँ विशेष गरी बिरामीको लागि ढोका बन्द गरिदिएको भन्ने समाचारहरू तपाईँले घरमै लकडाउनमै बसे पनि पढिरहनु भएको होला, सुनिरहनु भएको होला होइन? यो विषय त्यही त।
त्यसबारेमा मैले आर्टिकलै पनि लेखेँ भने पनि म अहिले तपाईँ मार्फत पनि भन्छु, निजी क्षेत्रका अस्पतालहरूलाई अस्पताल दर्ता गर्दा, सञ्चालन गर्दा तोकिएको सम्बन्धित ऐन अनुसारको कार्य गरेन भने त्यस्तो अस्पताल सरकारले प्रयोग गर्न सक्छ, त्यस्तो अस्पतालको दर्ता खारेज गरिदिन सक्छ, त्यस्तो अस्पतालका डाक्टर, मेडिकल डाक्टरहरूको चाहिँ नि मेडिकल काउन्सिलले चाहिँ नि एक्सन लिन सक्छ।
ओहो। ओहो।
त्यसो भएको हुनाले विपद सम्बन्धी बेलामा सङ्क्रामक रोग ऐन अन्तर्गत आदेश जारी गरेर तिनीहरूलाई काम लाउनु पर्छ।
ओहो।
यदि उनीहरूले गर्दिन भन्छ भने तिनीहरूमाथि एक्सन पछि गर्ने हो। अहिले चाहिँ डाक्टरहरूलाई सुरक्षित गर्नु पर्यो, नर्सलाई सुरक्षित गर्नु पर्यो। त्यो PPE कि के भन्ने छ नि इक्विपमेन्ट, त्यो चाहिँ नि पर्याप्त मात्रामा हुनु पर्यो। उहाँहरूको सुरक्षाको निम्ति उहाँहरूलाई होटेलमा राखेर चाहिँ नि क्वारेन्टाइनमा राख्नु पर्यो। डाक्टरहरूलाई क्वारेन्टाइन भनेको के भने उहाँहरूलाई चाहिँ नि बस्ने खाने सुविधाहरू हुन पर्यो, उहाँहरूको चाहिँ नि सुरक्षा गराउनु पर्यो। यो कुरा चाहिँ नि सरकारले गर्नु पर्यो। ढिलो भयो भनेको यही हो।
ओहो।
सरकारलाई 10 दिन मात्रै टाइम छ भने यही हो। घरै मान्छे बिरामी भएर आइसकेपछि मल्टिप्लाई भएर गुणात्मक रूपले व्यापक फैलिसकेपछि सरकारले गर्न सक्दैन, अलमल पर्छ, मान्छे धेरै मर्छन्। त्यसो भएको हुनाले सरकारको पहिलो कर्तव्य अहिले त्यही हो। त्यही कारण चाहिँ हिजोबाट चाहिँ अलिअलि गर्ने सुरतार सरकारले ल्याएको देखिन्छ।
ठिक छ। अब यो सीमा नाकामा रहेका जति पनि नेपाली नागरिकहरू रहेका छन् नि, जसलाई चाहिँ सरकारले जहाँ रहेको नेपालीहरू हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर अहिले चाहिँ आदेश पनि दिएको छ र सीमा नाकामा चाहिँ फेरि हाम्रै नेपाली नागरिकहरू अब विचलित अवस्थामा रहेको कुरा पनि आएको छ। यसमा चाहिँ सरकारले के गर्नु पर्ला त?
सरकारले नेपालमा ल्याएर उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हो, तर अहिलेको परिस्थितिमा नेपाल र भारतको खुला सिमाना भएको, यो आउने कुरा नियमित भइरहेको, लुकी चोरी पनि आउने गरिरहेको, यस्तो अवस्थामा तिनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा नै नेपाल भारतको मैत्रीपूर्ण चाहिँ वार्ता गरेर भारतीय नागरिक पनि नेपालमा छन्, नेपाली नागरिक भारतमा छन्, तिनीहरूलाई सोही सोही सरकारले उचित एवं पर्याप्त मात्रामा सावधानीपूर्वक क्वारेन्टाइनमा राख्नुपर्ने नै अहिलेको मुख्य कुरा हो।
ओहो।
तिनीहरूलाई छिराएकै कारणले गर्दा अहिले सुदूरपश्चिम आक्रान्त बनेको छ, त्रसित बनेको छ।
ओहो।
एकैचोटि चाहिँ नि 50-60 हजार मान्छेभित्र छिरेका छन्, लगभग 1.5 लाख मान्छेभित्र छिरेका छन्। ती मान्छे सङ्क्रमित भएर आएका हुन् भनेर अनुमान गर्नुपर्ने, शङ्का गर्नुपर्ने, सङ्क्रमित होलान् भनेर अन्दाज गर्नुपर्ने हो। त्यसो भएको हुनाले ती सबैलाई गर्नको निम्ति सीमामा रहेका नेपालीहरूलाई सीमामै नेपाल भारतले एउटा संयुक्त नीति बनाएर त्यही नै क्वारेन्टाइन व्यवस्था गरेर तिनीहरूको उचित एवं पर्याप्त काम गर्नुपर्छ। त्यही
अब कोरोना भाइरस यो विश्वव्यापी रूपमा फैलिरहेको छ, यसबाट नेपालले बच्नको लागि अन्तिम उपाय भनेकै लकडाउन मात्रै हो जस्तो यहाँलाई लाग्छ कि अरू के लाग्छ?
होइन, अन्तिम उपाय लकडाउन जनताको लागि हो। सरकार यो बेला सक्रिय हुने हो।
ओहो।
सरकार सक्रिय भएर नीति बनाउने, सामान खोज्ने, उपचारका सामग्रीहरू खरिद गर्ने, दान लिने, सहयोग कसैले दिन्छ लिएर आउने। त मलाई एउटा अचम्म लागिराखेको कुरा चाहिँ चिनिया राजदूत, महामहिम राजदूतले भनिराख्नु भएको छ हामी नेपाललाई मद्दत गर्न चाहन्छौँ, नेपाललाई सामान दिन चाहन्छौँ भनेर भन्नुभएको छ भन्ने सामाजिक सञ्जालमा मिडियाहरूमा आइरहन्छ, पत्रकार सम्मेलन गरेर आइरहन्छ। तर नेपालले चाहिँ नि त्यो सामान किन ल्याउँदैन, होइन, के कारणले रोकिया छ? यो कुरो सरकारले स्पष्ट गर्न सकेको छैन। मेरो पनि प्रश्न छ, म पनि त सांसद भएर सरकारलाई प्रश्न गर्छु नि। मेरो पार्टीको सरकार हो, म सरकारलाई अल्झाउने अप्ठ्यारो पार्ने भने होइन। त्यस कारण यो कुरा चाहिँ नि सरकारले स्पष्ट भन्नु पर्यो, चिनले दिन्छु भनेका सामान छिटो किन नल्याए भन्ने कुरा चाहिँ जिज्ञासा नै छ।
ओके, त्यही त तपाईँ अहिले आफै आफ्नै पार्टीको सरकारमा हुनुहुन्छ होइन, अनि आफ्नै सरकार रहेको छ, यही बेलामा तपाईँले फेरि सरकारकै विरुद्ध बोली पनि रहनु भएको छ, प्रतिपक्षले गर्ने भूमिका तपाईँले निर्वाह गरिरहनु भएको छ भनेपछि सरकारभित्रै चाहिँ विमति, असहमति, मतान्तर धेरै रहेको छ भन्ने कुरा यहीँबाट पनि प्रश्न हुन्छ होइन?
यस्तो छ, मैले सरकारको विरुद्धमा विपक्षीको जस्तो पनि गरेको छैन, अलिकति करेक्सन गरौँ।
सुझाव।
मैले सरकारले गर्नुपर्ने काम, हाम्रो देशको हामी गरिब, हामी सानो, हामी बुद्धि नभएका, अनि त्यसो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो सरकारलाई भने यहाँ अहिले जो सरकार भयो नि यस्तै हुन्थ्यो।
ओहो।
तर अब हामी सबै मिलेर सरकारलाई सहयोग गरौँ, हामी सबै मिलेर सरकारलाई यो अवधिभर, यो महामारीको अवधिभर सहयोग गरौँ।
ओहो।
महामारी पछि जो जे गर्नुपर्छ त्यसपछि गरौँला, पोलिटिकल कुरा, राजनीतिक कुरा, सत्ताका कुरा। त्यस कारण हाम्रो पार्टीले अब आज बस्ने बैठकले दिशानिर्देश गर्छ, सरकारलाई निर्देशन गर्छ, सरकारलाई सञ्चालन गर्ने तरिकाहरू अवलम्बन गर्छ। अब चाहिँ मेलो सुरु हुन्छ भन्ने मैले आशा राखेको छु। यदि यो 10 दिनभित्र पनि गरेन भने नेपालमा ठुलो महामारी भइन्छ।
ओके, रामनारायण बिडारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि।
हस्, मेरो पनि सबै श्रोता र तपाईँ सबै टिमलाई नमस्कार छ।
धन्यवाद। राष्ट्रियसभा सदस्य तथा सांसद रामनारायण बिडारी हुनुहुन्थ्यो। उहाँ प्रभावशाली नेता हुनुहुन्छ, आफ्नो कुराहरू खुला रूपमा राख्नुहुन्छ र अहिले पनि सरकारको कमी कमजोरीहरूको विषयमा उहाँले आफ्नो विचारहरू यति बेला हाम्रो कार्यक्रम योहो समाचारमा प्रत्यक्ष रूपमा राख्नु नै भयो। टेलिफोन सम्पर्कमा हामी रहेका थियौँ।
You are watching Yoho Television HD. Stay connected.